नमस्कार, the view विचार मन्थनको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज हामी कुराकानी गर्दैछौँ नेपालको परराष्ट्र मामलाबारे। नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध हिजोको तुलनामा आज अझ बलियो बन्दै गइरहेको छ कि यो बिचमै कतै अल्मलिएको छ? अहिले एमसीसीको कुरा आइरहेको छ, बीआरआईको कुरा आइरहेको छ। बीआरआई र एमसीसीको द्वन्द्वको चपेटामा त कतै हामी पर्दै छैनौँ वा योबाट हामी फाइदा लिँदैछौँ? नेपाल र भारत सम्बन्ध नयाँ उचाइमा प्रवेश गर्दैछ कि हामी अर्को अप्ठ्यारोमा प्रवेश गर्दैछौँ? नेपालले आफूलाई समाजवादी देश भनेर कबुल गरेको छ। यो समाजवादी अन्तर्राष्ट्रिय सम्बन्ध यसको कुनै हुन्छ वा हुँदैन र त्यसतर्फ सरकारले के कस्ता प्रयत्नहरू जारी राखिरहेको छ? यिनै विषयमा हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ नेपाल सरकारका प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार एवं नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य डाक्टर राजन भट्टराई। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
एउटा सानो रिपोर्टबाट हामी कार्यक्रम सुरु गरौँ।
डाक्टर राजन भट्टराई सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र एक प्राज्ञिक युवा नेताका रूपमा चिनिनुहुन्छ। तत्कालीन नेकपा एमालेमा लामो समय विदेश विभागमा रहेर काम गर्नुभएका भट्टराईले दिल्ली स्थित जवाहरलाल नेहरू विश्वविद्यालयबाट विद्या वारिधिसम्मको अध्ययन पूरा गर्नुभएको छ। 2062-63 सालमा मुलुकमा जनआन्दोलनको राप चढिरहेका बेला दिल्लीमा आफ्नो अध्ययनको अन्तिम चरणमा रहनुभएका भट्टराई नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाल प्रधानमन्त्री बन्नु भएपछि उहाँको विदेश मामिला सल्लाहकारको रूपमा देखा पर्नु भएको हो। नेता नेपालको सल्लाहकार रहनु भए पनि भट्टराई एमालेको तत्कालीन नौं महाधिवेशनमा भने हालका अध्यक्ष एवं प्रधानमन्त्री ओलीको क्याम्पबाट केन्द्रीय सदस्यमा निर्वाचित हुनुभयो। विद्यार्थी राजनीतिपछिको केही समय अध्ययनमा व्यतीत गर्नु भए पनि डाक्टर भट्टराई एकैपटक पार्टीको केन्द्रीय सदस्यमा निर्वाचित हुनुभयो भने मन्त्री परिषदबाट संविधान सभामा चुनिनु भएको थियो। तत्कालीन एमालेमा केपि शर्मा ओलीको उदयसँगै युवा नेता भट्टराईको यात्रा उकालो लागेको नेपाली राजनीतिका जानकारहरू बताउँछन्। संविधान सभा सदस्य भएपछि आफ्नो राजनीतिको कार्यक्षेत्र काठमाडौँ 4लाई बनाउनु भए पनि भट्टराई आफू पहिलो पटक होमिएको संसदीय चुनावमा नेपाली काङ्ग्रेसका युवा नेता गगन थापासँग पराजित हुनुभयो। चुनावमा पराजय भोग्नु परे पनि नेता भट्टराईको राजनीतिमा सक्रियता भने झन्झन बढ्न थाल्यो। सांसद रहेकै बेला भट्टराई नेपाल भारत प्रबुद्ध समूह EPG को सदस्यका रूपमा दुई देशबीचको सम्बन्ध निर्माणमा जुट्नुभयो। प्रधानमन्त्री केपि शर्मा ओलीको कोर समूहमा रहेर काम गरिरहनुभएका नेता भट्टराईले उच्च शिक्षा अध्ययन पश्चात छोटो समयमा नै विभिन्न राजनैतिक जिम्मेवारी पूरा गरिसक्नु भएको छ। यति बेला सत्तारूढ नेकपालाई चुनावी घोषणा अनुरूप अगाडि बढ्न नसकेको, राजनैतिक नियुक्तिहरूमा पार्टीभित्रै विवाद भइरहेको, पार्टीमा गुटबन्दी मौलाइरहेको र पार्टी विधि, मापदण्ड तथा पद्धति बमोजिम चल्न नसकिरहेको गुनासो छ। यी प्रश्नहरू उठिरहेका बेला भट्टराई जस्ता युवा नेताहरूको तटस्थ र प्राज्ञिक भूमिका आवश्यक भएको बताइन्छ।
हामी आज परराष्ट्र मामलामै ज्यादा केन्द्रित हुँदैछौँ। विशेष गरी नेपालको आजको अन्तर्राष्ट्रिय सम्बन्धको स्थिति, विशेष गरी यो जुन 2/3 नजिकको सरकार भनिन्छ नेपाल कम्युनिस्ट पार्टीको, त्यो सरकार बने पछाडि यसमा भएका प्लस पोइन्टहरू के के हुन्?
अन्तर्राष्ट्रिय सम्बन्ध अहिलेको आजको सन्दर्भमा म तपाईँसित कुरा गरिरहँदाखेरि नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध अत्यन्त राम्रो, सन्तुलित र सुदृढ अवस्थामा रहेको हो। यसका पछाडिका केही कारणहरू छन्। अन्तर्राष्ट्रिय सम्बन्धमा जहिले पनि आन्तरिक अवस्थाले प्रभाव पारिरहेको हुन्छ। आन्तरिक अवस्था सुदृढ भइसकेपछि त्यसको प्रभाव स्वाभाविक रूपमा अन्तर्राष्ट्रिय सम्बन्ध अथवा विदेश नीतिमा पनि पर्ने गर्छ। यो हरेक मुलुकको नीतिगत कुरा हो। हामी पनि जब हामीले आन्तरिक व्यवस्था राजनीतिक रूपले द्वन्द्वबाट शान्तितर्फ, अस्थिरताबाट स्थिरतातर्फ हामी आयौँ, संविधान बनायौँ, एउटा स्थायी सरकार निर्माण गऱ्यौँ, त्यसपछि अन्तर्राष्ट्रिय समुदायमा त्यसको अत्यन्त सकारात्मक सन्देश गएको छ र त्यो सन्देश सँगसँगै हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धको आयाम पनि विस्तार भएको छ, त्यसले थप उचाइ प्राप्त गरेको छ। हिजो हाम्रो एउटा एकदमै खुम्चिएको अन्तर्राष्ट्रिय सम्बन्ध विगत 2-3 दशक हामीले जुन बेहोर्यौँ, खास गरी प्रधानमन्त्री निर्वाचित हुने, त्यसपछि निश्चित छिमेकी राष्ट्रहरूको भ्रमण गर्ने, उताबाट आउने कुरासम्म हुन नसक्ने जुन अवस्थाबाट हामी गुज्रिरहेका थियौँ, त्यसबाट हाम्रो परराष्ट्र सम्बन्धको दायरालाई हामीले अहिले अन्तर्राष्ट्रिय स्तरमा फराकिलो बनाएका छौँ। हामी अन्तर्राष्ट्रिय रूपमा थुप्रै ठाउँहरूमा यो बिचमा हाम्रो राष्ट्र प्रमुखका हिसाबले राष्ट्रपति सामान्य राष्ट्रपतिज्यूबाट, प्रधानमन्त्रीका हैसियतले सामान्य प्रधानमन्त्रीज्यूबाट, कतिपय अवस्थामा सामान्य उपराष्ट्रपतिज्यूबाट र अब राज्यका विभिन्न निकायहरूबाट द्विपक्षीय भ्रमणका लागि, बहुपक्षीय फोरमहरूमा गएर आफ्ना कुरा राख्नका लागि हामी गइरहेका छौँ भने हामीप्रतिको अन्तर्राष्ट्रिय चासो पनि खास गरी नेपाललाई हिजो बुझ्ने जुन अवस्था थियो, एउटा अस्थिर मुलुक, द्वन्द्वग्रस्त मुलुक, यो त कता कता असफल राष्ट्र हुन्छ कि भनेर देखिएको मुलुक होइन, यो चाहिँ अब विकासशील मुलुकको रूपमा अगाडि बढेको छ। आर्थिक रूपले पनि यो चाहिँ विकासको बाटोमा लम्किरहेको छ। संसारको आर्थिक वृद्धि प्राप्त गर्ने थोरै मुलुकभित्र, झन्डै 5-7 वटा मुलुकभित्र चाहिँ यो समेटिएको छ। यसका सामाजिक मतलब चाहिँ विकासका इन्डिकेटरहरू, जुन सोसियल सेक्टरका इन्डिकेटरहरू ती अत्यन्त सकारात्मक विकासशील देशकोमा सबैभन्दा कतिपय सबैभन्दा माथि रहिरहेको छ र सँगसँगै अन्तर्राष्ट्रिय समुदायको लगानीका हिसाबले पनि र हामीप्रति उहाँहरूले सहयोग गर्ने भावनाका हिसाबले पनि हामी हिजोभन्दा धेरै राम्रो अवस्थामा छौँ। त्यसअनुसारको प्रतिफल पनि हामी क्रमिक रूपमा प्राप्त गरिरहेका छौँ।
तर विशेष गरी नेपालको अन्तर्राष्ट्रिय सम्बन्धसँग गाँसिएर कुराकानी गर्दा लामो समयदेखि यहाँको सार्वभौम सत्ता आफैमा कति स्वतन्त्र अथवा सार्वभौम सत्ता कति बलियो कमजोर थियो भन्ने बहस चाहिँ कम्युनिस्ट पार्टीले पनि लामो समयदेखि उठाइरहेको विषय हो। आजको मितिमा हेर्दा नेपालको सार्वभौम सत्ता बलियो भयो, कमजोर भयो, के भयो? अङ्क बढ्यो?
बलियो सार्वभौम सत्ता भनेको तपाईँले आफूले सबैभन्दा ठुलो कुरो एउटा स्वतन्त्र मुलुकले, स्वतन्त्र मुलुकका नागरिकहरूले आफ्ना मामलामा आफैले निर्णय गर्न पाउने अधिकारको सुनिश्चितता गर्ने कुरा हो। प्रधान पक्ष त्यसको हो। आफ्ना आन्तरिक मामलामा बाह्य हस्तक्षेप, बाह्य प्रभावबाट त्यो निर्णय नहोस्, आफ्नो मुलुकको हितलाई हेरेर, जनताको हितलाई हेरेर निर्णय गर्ने ठाउँमा मुलुक पुगोस् भन्ने कुरा त्यसको चाहिँ सबैभन्दा पहिलो। उसले आफ्नो भूगोलको सुरक्षा गर्नुका साथसाथै, सुरक्षित भूगोल बनाउनुका साथसाथै, आफ्ना जनताको सुरक्षालाई प्रत्याभूति दिनुको साथसाथै यो निर्णय गर्ने क्षमता अभिवृद्धि गर्दै जाने कुरा हो, आफैले गर्न पाउने कुराको सुदृढ गर्दै जाने कुरा हो।
आफ्नो निर्णय आफै गर्न पाउने कुरा।
आजको युगमा हिजो हो त्यस्तो समय थियो जति बेला हामी हाम्रो क्याबिनेटमा विदेशीहरू बस्नुपर्ने स्थिति थियो, जति बेला हाम्रो निजामती थिएन, हामीले अरूको सहयोग लिनु पर्थ्यो, जति बेला हाम्रो आफ्नो ब्याङ्क नोट थिएन, राष्ट्र ब्याङ्क केन्द्रीय ब्याङ्क थिएन, अर्काको नोट हामीले परिचालन गर्थ्यौँ, आफ्नो युनिभर्सिटी थिएन, अरूसँग एफिलिएसनको अवस्थामा थियौँ। हाम्रो आफ्नो सुदृढ मतलब चाहिँ राज्य निकायहरू, चाहे त्यो सुरक्षा निकायहरू हुन्, चाहे राज्यका अन्य अङ्गहरू सुदृढ भइसकेका थिएनन्, त्यसो हुँदा हामी त्यस्ता किसिमका सहयोग लिन्थ्यौँ। आज हामी क्रमिक रूपमा विकास गरेर कस्तो ठाउँमा आइपुग्यौँ भने कि अब कतिपय हिजो राजनीतिक तहमा निर्णय गरेर लिँदाखेरि कतिपय सोध्ने, सम्पर्क गर्ने खालका कुराहरूलाई समेत तोडेर हामीले खास गरी संविधान बनाउने मामलाबाट हामीले जुन अडान लियौँ र संविधान बनाउने मामला हाम्रो हो, बाह्य अरूको यस मामलामा अरू कसैले पनि चासो नराखे हुन्छ भन्ने हैसियतका साथ हामी प्रस्तुत हुन सक्षम भयौँ। त्यो सक्षमता र त्यसको नेतृत्व जुन ढङ्गले हामीले गरिरहेका छौँ, नेपाल कम्युनिस्ट पार्टी त्यति बेलाको एमाले, आजको नेपाल कम्युनिस्ट पार्टीले गरिरहेको छ, त्यसका नेताहरूले गरिरहनु भएको छ, त्यो नै आजको सुदृढ अवस्था हो। त्यो नै हाम्रो आत्मनिर्णयमाथिको निर्णयलाई गर्न सक्ने हाम्रो अधिकार हो। र यो गरिरहँदा, यो सुदृढ बनाइरहँदा हामीले के पनि गरिरहेका छौँ भने हाम्रो परराष्ट्र नीतिलाई एउटा नयाँ उचाइमा पनि हामीले लगिरहेका छौँ। त्यो भनेको हामीले जुन आधारभूत रूपमा हाम्रो भू राजनीतिक अवस्थिति हो, तपाईँको चाहिँ जियोपोलिटिकल लोकेसन, यो लोकेसनका आधारमा हामीले केही हाम्रा आधारभूत मान्यताहरू छन् जसमा हामी यताउति हुन सक्दैनौँ, डेभिएट हुन सक्दैनौँ। त्यो भनेको मूल पक्ष हाम्रो के हो भनेर भन्दाखेरि कि हामी असंलग्नताको सिद्धान्त हामीले खालि 1950को दशकमा, 60को दशकमा यो विकास भयो त्यसलाई मान्यौँ भनेर मानेको होइन। हाम्रो भूराजनीतिक अवस्थितिले हामीलाई त्यो लिनुपर्छ भन्ने एउटा चाहिँ दिएको पाठ हो, सिकाएको पाठ हो र यो नै हाम्रो आधारभूत खम्बा हो। अर्थात् हामी हाम्रो भूराजनीतिक अवस्थितिका कारणले गर्दा संसारको कुनै पनि गठबन्धनसँग वा मतलब चाहिँ कुनै पनि पक्षसँग हामी टिल्ट हुन सक्दैनौँ, हामी गठबन्धनमा जान सक्दैनौँ, सम्झौता गर्न सक्दैनौँ, राजनीतिक किसिमको, सैन्य किसिमको
तर यी विषयमा यो त लामो समयदेखि एक हिसाबले नेपालले चाहिँ आफूलाई घोषणै गरेको कुरा भयो।
घोषणा गर्दा गर्दै पनि तपाईँले व्यवहारमा कति लागू गर्नु भएको छ भन्ने कुरा प्रमुख कुरा हो।
तर आज कार्यान्वयनको अवस्थामा चाहिँ हामी के पहिलाभन्दा अलिक सुदृढ भएका हौँ?
स्वाभाविक रूपमा हामी सुदृढ भएका छौँ। हामीले आज मतलब चाहिँ हिजो हामीलाई
जस्तै यसमा घटनाको हिसाबले भन्न सक्नुहुन्छ यो घटनामा हामी सुदृढ देखियौँ।
मजाले हामी धेरै भन्न सक्छौँ।
जस्तै
एउटा हामीले हाम्रो निर्णय गर्न सक्ने क्षमताको अभिवृद्धि गरेको कुरा मैले तपाईँलाई क्रमिक रूपमा भने, संविधान निर्माणको कुरादेखि अहिलेसम्म हामी आइपुग्दाखेरि नाकाबन्दीका विरुद्धदेखि त्यसलाई चिर्ने कुराबाट यहाँसम्म आउँदाखेरि हामीले जुन फड्को मारेका छौँ त्यो हाम्रो एउटा महत्त्वपूर्ण कुरा हो।
नाकाबन्दीदेखि आजसम्म
तपाईँलाई म भनौँ, सुगौली सन्धि यता चाहे त्यो 2007 को आन्दोलनको कुरा होस्, चाहे 2046 सालको आन्दोलन होस् या शान्ति प्रक्रियाको लागि टुङ्ग्याउने विषयमा कतै न कतै अन्तर्राष्ट्रिय भूमिका चाहिँ मतलब देखिन्छ, तर भारतको, विशेष गरी भारतको भूमिका।
46 हो, विशेष गरी भारतको।
तर तपाईँ त्यस यता खास गरी संविधान निर्माणको पहलबाट हामीले जुन ठाउँमा हामीले अहिले लिएर आइरहेका छौँ, हामी हाम्रो निर्णय हामी गर्छौँ भन्ने ठाउँमा उभ्याउन सफल भएका छौँ मुलुकलाई। यो हामीले प्राप्त गरेको पहिलो उपलब्धि हो। दोस्रो हाम्रो उपलब्धि के हो भनेर भन्दा हामीले हाम्रो असमानताको साँच्चीकै कार्यान्वयनको क्रममा जाने क्रममा सन्तुलित हिसाबले हाम्रा नजिकका छिमेकीहरूसितको सम्बन्धलाई अत्यन्त राम्रो राख्दै कहिले यता कहिले उता, कहिले एउटालाई प्रयोग गरेर अर्कोसित अर्काको विरुद्धमा कार्ड प्रयोग गर्ने खालका कामहरूबाट हामी गर्दै आयौँ।
तर विपक्षीहरूले अलिकति चीनतर्फ टिल्ट भएको भन्ने हिसाबले आरोप पनि लाउँदैछ नि।
विपक्षीले लगाउने कुरा एउटा हो, तर राज्यका तर्फबाट तपाईँ हामीले परिणाममा के देखिरहेका छौँ? परिणाममा हामीले जुन खालको एउटा अत्यन्त समझदारीपूर्ण सम्बन्ध कायम भएको छ, उच्च स्तरीय राजनीतिक तहमा नियमित संवादको तहबाट एउटा विश्वासको वातावरण बनेको छ। त्यो विश्वासको वातावरणलाई हामीले व्यवहारमा लानका लागि तपाईँले हामीले दुवै पक्षबाट प्राप्त गरिरहेको सहयोग, दुवैतर्फबाट हामीले हाम्रो मतलब चाहिँ मुलुकको कनेक्टिभिटी जुन चाहिँ चाहे त्यो दक्षिणतिर अलि पहिलेदेखि सहजता थियो, उत्तरतिर त्यो किसिमको कनेक्टिभिटी नभइरहेको अवस्थामा हामीले गरिएका सन्धि सम्झौताहरू तिनलाई कार्यान्वयनमा लिएर जाने कुराहरूले हाम्रो मुलुकलाई केन्द्र भागमा राखेर मुलुकको स्वार्थ, जनताको स्वार्थलाई केन्द्र भागमा राखेर त्योतर्फ हामी गइरहेको कुराले नै व्यवहारबाट के पुष्टि हुन्छ भने हामीले सन्तुलित परराष्ट्र सम्बन्ध कायम गरेका छौँ। सँगै हामी दुईटा नजिकका छिमेकीहरू हाम्रो प्राथमिक सम्बन्ध हो भने त्यसभन्दा बाहेक अलि टाढाका मित्र राष्ट्रहरूसँग पनि, शक्ति राष्ट्रहरूसितको सम्बन्ध पनि हामीले राम्रो बनाएर लगिरहेका छौँ। त्यसका आधारमा नेपालप्रतिको उहाँहरूको चासो, नेपालप्रति लगानी गर्नुपर्छ भन्ने भावना र नेपालमा मतलब चाहिँ लगानीकर्ताहरू आउने क्रम बढेको छ, जुन कुरा नेपाली जनताले अहिले चाहेको विषय हो। हाम्रो पनि उद्देश्य लक्ष्य अनुसार त्यो कामहरू अगाडि बढेका छन्।
यसमा एउटा विषय सधैँ कचल्टिएर आउँछ नि, जस्तै सीमा विवादको विषय, अहिले लिम्पियाधुरा, लिपुलेख, कालापानी भन्ने जस्ता विषयवस्तु चाहिँ किन हामीले टुङ्ग्याउन नसकेको?
टुङ्ग्याउन यो विषय अहिले मात्रै आएको विषय होइन, यो धेरै लामो समयदेखिको विषय हो। तपाईँ हामीलाई थाहा भएसम्म कालापानीको अब ठ्याक्कै मिति हामीसित पनि छैन, कुन दिनबाट कालापानीमा भारतीय सेना बस्यो भन्ने, तर हामीले इतिहासको खास कालखण्डमा त्यहाँ आँखा चिम्लेर बसेछौँ। त्यसको त्यहाँ नेपाली भूभाग हो र त्यहाँ भारतीय सेना बसेको छ भन्ने कुराको उजागर पनि लोकतन्त्र आएपछि नै भएको हो। लोकतन्त्र आएपछि तपाईँलाई थाहा होला, टनकपुर सम्बन्धी एउटा कार्यदल बन्यो, जसको कार्यदलको नेतृत्व चाहिँ वर्तमान प्रधानमन्त्री केपि शर्मा ओलीले गर्नुभएको थियो र त्यो कार्यदलले नै त्यो भूभाग नेपालको हो, त्यस्तो भूभागमा भारतीय सेना रहेको छ, यो हट्नुपर्छ भन्ने कुरा चाहिँ रिकमेन्डेसन गरेर त्यो कार्यपत्र दियो। त्यस यता हामीले पटक पटक कालापानीको विषय, सुस्ताको विषय उठाउँदै आएका छौँ, त्यो नटुङ्गिएको विषय हो। अहिले राम्रो पक्ष र 1997 यताका प्रायःजसो सबै प्रधानमन्त्रीहरूको भ्रमणको क्रममा जोइन्ट स्टेटमेन्टमा सीमा विवादित सीमाहरू वार्ताद्वारा टुङ्ग्याउने भन्ने कुरा नै उल्लेख भएको छ। पछिल्लो
तर यो पनि लामो अवधि भयो नि त, 1997 देखि 2019 हेर्दा त यो 22-23 वर्षको अवधि भयो।
म तपाईँलाई भन्छु, यो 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 सीमा 22-23 वर्षको अवधिमा दुईवटा कुरो छ। एउटा हामी आफै पनि वार्ताको क्रममा कुरो उठाउन सक्ने तर राष्ट्रिय रूपमा एकताबद्ध भएर त्यसमा प्रस्तुत हुन नसक्ने कतिपय अप्ठ्याराहरू हाम्रो बिचमा पनि रहे। अर्को सीमाको विषय भनेको जहाँ पनि अलिकति समय नै लिएर टुङ्गिने विषयहरू हुन्। बङ्गलादेशको 1971 देखिको समस्या थियो, उनीहरूले 2014मा आएर टुङ्ग्याए, त्यो बेलादेखिको विवादको विषय थियो। चीन र भारतको बिचमा हाम्रा दुईटा छिमेकीहरूको बिचमा तपाईँलाई थाहा छ 5000 किलोमिटरभन्दा बढीको सीमा विवाद छ। एउटा सिङ्गो अरुणाञ्चल प्रदेश लद्दाखको विषयमा चीनले चाहिँ आपत्ति जनाइरहेको छ। 1913को म्याकमोहन लाइन मान्दैनौँ भनेर भनिरहेको छ चीनले। भारत त्यो म्याकमोहन लाइन अनुसारकै सीमा हो, त्यसलाई मान्नुपर्छ भनेर दबाब दिइरहेको छ। उनीहरूको कतिपय तनाव पनि भइरहेको छ। 1981मा उनीहरूले चाहिँ उच्च स्तरीय वार्ता कमिटी बनाए। 1981देखि आज 2019सम्म आउँदा करिब 30-32वटा चरणमा वार्ता भए, तर उनीहरूको प्रगति तपाईँले सुन्नुभयो भने के पाउनुहुन्छ भन्दा यस बिचको यो 30 वर्ष 32 वर्षको हाम्रो प्रगति के हो त भन्दा सीमामा द्वन्द्व हुन नदिनु नै हाम्रो उपलब्धि हो। अर्थात् सीमालाई शान्तिपूर्ण राख्न सक्नु, दुईतिर सेना त उभिएका छन्, त्यसका बावजुद पनि द्वन्द्व नहुनु नै भन्ने भनेको छ।
तर हाम्रो अलिकति पृथक होइन र त्योभन्दा हामीले त अलिकति अडान लिएर गर्दाखेरि,
अब हाम्रो पृथक हो, हाम्रो यस कारणले पृथक हो कि हामीकोमा उनीहरू त हिजो युद्ध पनि गरे सीमाका मामला लिएर, हामीले त्यो युद्ध गर्नु परेको अवस्था छैन आजको युगमा। हामी युद्ध गर्ने पक्षमा पनि छैनौँ, होइन, हामी युद्धमा जाने पक्ष यो युद्धमा होइन।
तर इन्क्रोचमेन्ट त जारी छ, युद्धमा त हामी यसै पछाडिएको मनस्थितिले काम गरे हो कि?
त्यसका दुईटा कारण छन्। एउटा कारण के छ भने पोरस बोर्डर, अर्थात् तपाईँको चाहिँ हाम्रो नदीलाई सीमा नमान्ने कुरा, हाम्रो कतिपय मतलब चाहिँ सीमालाई स्पष्ट रूपमा चाहिँ उल्लेख अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सीमाको व्यवस्थापन नभइरहेको कारणले गर्दाखेरि जग्गा जमिन यता हुने जमिन उता भइदिने, उताको जमिनको के अरे उता घर हुने यता जमिन हुने खालको एउटा चाहिँ अत्यन्त सोसियल सम्पर्क पनि, सामाजिक सम्बन्धका हिसाबले पनि यो खालको अवस्था हाम्रो रहिरहेको छ। अहिले पनि त्यो अवस्था तपाईँ पाउनुहुन्छ। जस्तो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सीमामा मतलब चाहिँ तपाईँको नो म्यान्स ल्यान्ड छुट्टिनु पर्ने, त्यो नो म्यान्स ल्यान्डभित्र कसैले पनि इन्क्रोच गर्न नपाउने, कसैले पनि मतलब चाहिँ त्यहाँ बसोबास गर्न नपाइने, जमिन आबादी गर्न नपाइने, तर हाम्रो त्यो नो म्यान्स नै छैन।
हाम्रो त करिब करिब नो मेन्स ल्यान्डै छैन भने जस्तो छ।
त्यसो भएको हुनाले हामी परम्परादेखि यो भोग्दै आएका छौँ। अब यसलाई हामीले क्रमिक रूपमा अहिले हामीले जीपीएस प्रणालीद्वारा फिक्स गरेका छौँ। अब हाम्रो फिक्स बाउन्ड्री सिस्टमबाट हामी अगाडि बढेका छौँ। हिजो के थियो भने लिम्पियाधुरा र सुस्ताको त विवादित ठाउँ भइहाल्यो।
लिम्पियाधुरालाई के भन्ने हो यति बेला?
लिम्पियाधुराको पश्चिम हाम्रो मान्यता के हो भने लिम्पियाधुरा पश्चिमको काली नदी जुन महाकाली नदीको मुहान नदी हो, त्यो नदी नै सीमा नदी हो भन्ने हाम्रो मान्यता हो। हामी त्यो मान्यता अनुसार हाम्रा तथ्यपरक डकुमेन्टहरू, ऐतिहासिक दस्तावेजहरू हामीले तयार गरेका छौँ। त्यो दस्तावेजहरू हामी भारत समक्ष प्रस्तुत गर्ने वार्ताको टेबलमा हामी राख्छौँ, हामी वार्तामा राख्छौँ, त्यसको हामीले तयारी गरिरहेका छौँ।
तर बैठकमा चाहिँ पेस हुँदैनन् भनेर भनिन्छ नि
दोस्रो पक्ष के हो भनेर भन्दाखेरि हामीले अब जीपीएस प्रणालीद्वारा फिक्स बाउन्ड्री सिस्टमबाट हामी गइसकेपछि त्यो अब नदी यताउति भए पनि त्यो समस्या नहुँदैन। अब हिजो चाहिँ के थियो भने नदीले उता कटान गर्दा यता जग्गा उब्जिने, उताका मान्छेले यता दाबी गर्ने, यता नदीले उता कटान गर्दा मतलब के अरे यता कटान गर्दा जग्गा उता उब्रिने, यताका मान्छेले दाबी गर्ने जस्तो स्थिति बनेको थियो।
गर्दाखेरि
अब त्यस्तो हुनु हुँदैन भन्ने। दोस्रो, हामी अन्तर्राष्ट्रिय मापदण्ड अनुसार अब नो म्यान्स ल्यान्ड बनाउनुपर्छ भन्ने कुरामा सहमति गरेका छौँ। अब त्यसलाई क्रमिक रूपमा लागू गरेर जानुपर्छ, किनभने त्यसलाई तपाईँले एकैचोटि सबै लागू गर्न पनि गाह्रो छ। तपाईँले भने जस्तै कतिपय ठाउँमा त हाम्रो घर यता पाली उता भएको एउटा स्थिति छ।
हो।
त यी कुराहरूलाई हामीले क्रमिक रूपमा गरेर जानुपर्छ। यसको दुईवटा कुरामा नेपाल र भारतका बिचमा सहमति छ। यी दुईटै विषय विवादित विषयहरू जहाँ जहाँ छ ती विवादित सीमाका विषयहरू वार्ताद्वारा समाधान गर्नुपर्छ भन्ने कुरामा भएको सहमति नै माथि उभिएर अहिले जुन राष्ट्रिय एकता भएको छ नेपालमा अब सीमाको विषयमा, त्यो एकतामाथि उभिएर अब हामीले भारत समक्ष वार्ता गर्नुपर्छ, कुराकानी गर्नुपर्छ।
यो त सीमाको विषय भयो। अब हामी अहिले धेरै हिसाबले चर्चामा रहेको एमसीसी मिलेनियम च्यालेन्ज कम्प्याक्ट कोर्पोरेसनसँग रिलेटेड केही कुरा गरौँ। के हो यो खास?
यो विषयको बारेमा 2004 देखि अमेरिकाले एउटा नयाँ नीति लियो। विकासशील मुलुकहरूमा, खास गरी गरिबी र पिछडिएका मुलुकहरूमा आर्थिक सहायता गर्ने माध्यम त्योभन्दा अगाडिसम्म उनीहरूको चाहिँ विदेश मन्त्रालय अन्तर्गतको युएसएआइडीले गरिआएको थियो, अहिले पनि गरि नै रहेको छ। युएसएआइडीको माध्यमबाट मात्रै गरिने विकास होइन, एउटा नयाँ किसिमको मतलब चाहिँ विकासको प्याकेज हामीले तयार गरेर अगाडि जानुपर्छ भनेपछि उनीहरूले यो एउटा नयाँ मिलेनियमसँगै यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको नाममा, एमसीसीको नाममा यसलाई चाहिँ अगाडि बढाए। यसको बढाउने क्रममा उनीहरूले केही निश्चित शर्तहरू राखे, कुन मुलुकलाई दिन सकिने, कुन मुलुकलाई दिन नसकिने। यो कङ्ग्रेस र सिनेटबाटै पास गरे उनीहरूले। र खास गरी लोकतान्त्रिक विधि प्रणाली अपनाएको र आर्थिक मतलब चाहिँ लेखा प्रणाली अत्यन्त ट्रान्सपरेन्ट भएको, व्यवस्थित भएका मुलुकहरूलाई दिन सकिने भन्ने केही शर्तहरू उनीहरूले राखे। नेपाल 2009-10 सम्म उनीहरूले यसलाई नेपाललाई मतलब चाहिँ त्यसतर्फ इन्क्लुडै गरेका थिएनन्, किनभने नेपाल त्यो ठाउँमा पुगेकै छैन भन्ने उनीहरूको रिडिङ थियो। 2011बाट नेपाललाई यसमा जान सकिने भन्ने उनीहरूले सहमति जनाए र नेपालले यसको दुईवटा चरणमा, पहिलो चरणमा एउटा सानो एमाउन्टमा पैसा दिने र त्यो सानो एमाउन्टमा पैसा दिएर त्यसको हेर्ने, परीक्षण गर्ने, त्यो परीक्षणबाट राम्रो नतिजा आयो भने अनि ठुलो परिणाममा नि जान सक्ने भन्ने उनीहरूको रह्यो। त्यसपछि 2012बाट उनीहरू 11को हाम्रोदेखि 12सम्मको हाम्रो कुरा राम्रो भइसकेपछि 2012मा उनीहरू हामीलाई ठुलो प्याकेज दिन तयार भए। अब ठुलो प्याकेज लिने भइसकेपछि हामीले कुन क्षेत्र राम्रो हुन्छ, कसरी हुन्छ भनेर हाम्रो अर्थ मन्त्रालयले लामो समय एक्सर्साइज गर्यो, अभ्यास गर्यो, आफ्ना अर्थविदहरूलाई राखेर, पुराना ब्युरोक्राटहरूदेखि लिएर अर्थविदहरूलाई राखेर एउटा अध्ययन गर्यो। त्यसले चाहिँ सकारात्मक दिइसकेपछि 2012-13बाट यसको सम्झौताको प्रक्रिया आरम्भ भयो। 2017मा आएर हामीले यो सम्झौता गऱ्यौँ, सम्झौता गरिसकेका छौँ। सम्झौता गरिसकेपछि यसका केही प्रावधानहरू कार्यान्वयनको क्रममा जाने क्रममा केही ढिला भएको छ। अब अहिले कार्यान्वयनको चरणमा मात्रै हुनुपर्थ्यो, हामी यतिखेर कार्यान्वयनको चरणमा जानु पर्थ्यो, हाम्रा कारणले केही ढिला भएको छ। त्यो भनेको यसभित्रको एउटा प्रावधान के छ भनेर भन्दा यो चाहिँ संसदबाट पारित हुनुपर्छ भन्ने रहेको छ।
तर त्यो 77 पृष्ठको जुन सम्झौता भनेर भनिएको छ त्यसमा त संसदबाट गर्ने कुरा लेखेको छैन। तर त्योदेखि बाहेक अर्को एउटा डकुमेन्ट कि यसको इम्प्लिमेन्टेसन डकुमेन्टको प्रि कन्डिसन भन्नेमा चाहिँ यो कुरा उल्लेख गरिएको छ।
होइन, त्यो सम्झौताको अङ्ग हो नि त, त्यो सम्झौताको अङ्ग बनाइसकेपछि
त्यसरी हेर्दाखेरि यसको अङ्ग चाहिँ कहाँ कहाँ जान्छ भन्दा तानिँदै जाँदा मान्छेहरू इन्डो पेसिफिकसम्मको संशय त आइरहेको छ नि।
होइन संशयता आउने, त्यसभित्र भोलि के होला भन्ने कुराको एउटा पाटो त रहन्छ, त्यो जहिले पनि रहन्छ। किनभने तपाईँले अहिले दुईवटा द्विपक्षीय सम्बन्ध कायम गरिरहनु भएको छ, अब कुनै मतलब चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धमा नयाँ स्थिति उत्पन्न भयो, मुलुक चाहिँ मतलब संसार चाहिँ अर्को हिसाबले मतलब चाहिँ गयो भने त्यति बेला हामीले के नीति लिने त्यति बेला नै निर्धारण गर्नुपर्छ। यति बेला हामीले अन्तर्राष्ट्रिय रूपमा के अवस्था छ त्यसका आधारमा नै निर्णय लिने हो, नीति बनाउने हो।
तर त्यसमा नेकपा भित्रैबाट यसका चाहिँ वरिष्ठ नेताहरूदेखि लिएर एउटा ठुलो तबका चाहिँ किन एमसीसी चाहिँ नेपालको सार्वभौम सत्ता विरोधी छ भन्दै हुनुहुन्छ नि?
अब उहाँहरूले मैले नबुझेको कुरा के छ भने अहिले म अलिअलि अस्पष्ट भएको चाहिँ जुन नेताहरू लामो समयसम्म कतिपय त यो प्रक्रिया आरम्भ भएर यसले क्याबिनेटबाट मतलब चाहिँ कतिवटा निर्णय गर्दाखेरि त्यसमै रहेर पनि काम गरिरहनुभएका साथीहरू पनि बाहिर आएर जे बोलिरहनु भएको छ अहिले जिम्मेवारीमा नहुँदाखेरि यो विषयका बारेमा त्यसको बारेमा उहाँहरू आफैले विचार गर्ने हो। हिजो आफू क्याबिनेटमा हुँदा
जस्तै यहाँनिर हिजो एकदम पुराना वामपन्थी नेता मोहन विक्रम सिंहदेखि लिएर अहिले नेकपाका त्यतिखेर तत्कालीन एमालेका उपाध्यक्ष भीम रावलदेखि लिएर माओवादीपट्टिको देव गुरुङसँग सम्म हाम्रो जनता टेलिभिजनमा कुराकानी हुँदा उहाँहरूले त यसको विपक्षमा बोल्नुभयो।
म त्यही भन्दैछु तपाईँलाई, उहाँहरूले त्यो डकुमेन्टको सबै थ्रु आउट पढेरै यो कमेन्ट गरिरहनु भएको छ कि उहाँहरूलाई अरू कतैबाट मतलब चाहिँ हुन्छ नि डकुमेन्टहरू दिने क्रममा त प्राप्त गर्ने क्रममा त अथेन्टिक डकुमेन्ट औपचारिक डकुमेन्ट प्राप्त नभइरहँदा त बाहिरका अरू कतिपय डकुमेन्टको प्रभावमा पनि पर्न सकिन्छ, अस्पष्टताहरू हुन सक्छन्।
तर पार्टीको त्यो लेभलका लिडरहरूले नै डकुमेन्ट नपाउने भनेपछि यो आफैमा एउटा अपारदर्शी केही कुरा हो भन्ने शङ्का गर्ने ठाउँ रहँदैन।
अस्पष्टता म होइन, त्यस्तो त भएको छ नि, त्यस्तो त होइन, त्यो त खोज्दा किन नपाउनु, तपाईँले खोज्नु पऱ्यो नि, नपाउँदा अपारदर्शी भन्ने कुरै भने तपाईँले खोज्नु पऱ्यो, तपाईँले खोज्दा नि पाइएन भने त्यसपछि भन्न पाइयो।
त्यसपछि त उहाँहरूले भनिरहेको कुरा चाहिँ डकुमेन्टभन्दा अलगै हो त।
म उहाँहरूले भनेका चार पाँचवटा कुरामा जाउँ, यसो गरौँ, उहाँहरूले के भन्नुभएको छ भन्ने कुरामा नगइकन उहाँहरूले विरोध गरेको कुराको अर्थ रहँदैन। उहाँहरूले उठाउनुभएका तिन चारवटा कुरा छन्। एउटा तपाईँले आइपिएसको जुन कुरा उठाउनुभयो, म पहिला त्यहीँबाट जान्छु। आइपिएसको विषय यो डकुमेन्ट हाम्रो सम्झौताको कुनै पनि भागमा उल्लेख नभएको विषय छ। अब हामीले मान्ने के कुरा हुन्छ दुईटा मुलुकका बिचको बाइलेटरल एग्रिमेन्टमा भने तपाईँले जेमा सही गर्नुभयो त्यसप्रति मात्रै तपाईँ उत्तरदायित्व हुने हो, त्यो मात्रै तपाईँले पालना गर्ने हो। त्यहाँ नभएका कुरा के आउँछन् भोलि भनेर हामीले त्यसमा हेर्दैनौँ, नम्बर एक। त्यसो भएको हुनाले त्योभन्दा पछाडि उहाँहरूले कहाँ कहाँ कसले कहाँ कहाँ बोल्नुभयो त्यो कुरासित हामीलाई महत्त्व भएन। एउटा कुरा हुन सक्थ्यो, उहाँहरूले यो सम्झौतामा आइपिएस भन्ने उल्लेख भएन, अब यो आइपिएस भन्ने इन्क्लुड गरेर यो सम्झौतालाई पुनः मतलब चाहिँ सम्झौता गरौँ भनेर आएको हो भने हामीले त्यसमा मतलब चाहिँ छलफल र बहसको विषय बन्थ्यो।
तर यसमा त अमेरिकी दूतावास वा अमेरिकी सिनेट र अमेरिकी सम्बद्ध अधिकारीहरूकै बेला बखतका बोलीहरूले कन्फ्युजन क्रिएट गरेको छैन त।
बेला बखतको बोलीले त कुरा भएन नि त। भोलि त्यो गलत आएछ भने हामी त्यति बेलै बहस गर्छौँ, त्यो हुँदैन भन्छौँ, हुँदैन भन्न सक्नुपर्छ हामीले। त्यो स्ट्रेन्थ नेपालले गेन गरेको छ, हामीले भनेका छौँ हामी केही विगतदेखि, र हामीलाई बेठिक लागेको कुरा यो हुँदैन भन्ने हाम्रो चाहिँ बाटोबाट हामी जान सक्नुपर्छ, गइरहेका छौँ।
तर यति सहयोग जुन आइरहेछ यो संसदबाटै रेटिफाई गराउनु पर्ने कुरा चाहिँ सार्वभौम सत्तामाथि भन्ने कुरा छ नि, एउटा आक्रमणको जस्तो विषय
म तपाईँलाई यो चाहिँ उनीहरूको होइन, संसदबाट पारित गर्ने कुरालाई सार्वभौमसित जोड्नु पर्दैन। 49वटा देशले लिएका छन् यो सहयोग। यो इन्डो प्यासिफिकमा मात्रै लिएको विषय होइन, इन्डो प्यासिफिकका कन्ट्रीले मुलुकहरूले मात्रै लिएको होइन। इन्डो प्यासिफिक होइन त यता मतलब चाहिँ पश्चिमतर्फ भारत, उता पूर्वतर्फ तपाईँको चाहिँ तल प्यासिफिक आइल्यान्डका कुरा हुन्।
होइन। अरू 48 49ले जे गरे नेपालले त्यही गर्नुपर्छ भन्ने त त्यति बलियो लजिक त नहोला नि त।
त्यो नेपालको हितमा छ कि छैन भन्ने हेर्नु पर्यो नि, त्यो तपाईँको नेपालको हितमा छ कि छैनबाट हेर्नु पर्यो क्या कुरो। त्यसमा चाहिँ तपाईँले त्यसमा गर्दाखेरि त्यो तपाईँको दस्तावेजभित्र उल्लेख भएको कुरा हो कि होइन। कानुन भने त जे लेखिएको छ त्यो नै पालना गर्ने हो। द्विपक्षीय सम्झौता भनेको एक किसिमको कानुन हो। त्यो कानुन तपाईँले पालना कतिखेर गर्नुहुन्छ भन्दा त्यसमा तपाईँले सही गरिसकेपछि तपाईँले पालन गर्ने हो।
तर यसमा चाहिँ सम्झौता नै नेपालको कानुनभन्दा पनि ज्यादा सम्झौता नै प्रिभेल हुन्छ भनेर उहाँहरूले गरिरहेको तर्कलाई के भन्नुहुन्छ?
त्यो अन्तर्राष्ट्रिय एकदम मान्यता कुरा हो। जुनसुकै सम्झौता गर्दा पनि तपाईँले एउटा प्रावधान त्यसमा गर्नुपर्छ। किन गर्नुपर्छ त्यसको पनि म तपाईँलाई व्याख्या गरिदिन्छु। तपाईँले सम्झौता गर्दाखेरि तपाईँको एक्जिस्टिङ कानुन जुन छ, आफ्नो देशभित्रको प्रिभेलिङ कानुन छ, त्यो कानुनभन्दा बाहिर गएर सम्झौता गर्नुहुन्न, गर्न पाइँदैन। त्यो गर्न त तपाईँलाई अनुमति नै हुँदैन। अर्थात् 2017 को अगस्तमा यो सम्झौता गरिरहँदा त्यति बेलाको हाम्रो संविधान, त्यति बेलाका हाम्रा हामीसित भएका कानुनभन्दा बाहिर गएर यो सम्झौता गरिएको छैन। तर यो सम्झौता गरिसकेपछि हामी स्वतन्त्र मुलुकका नाताले हामीले के गर्न सक्छौँ भन्दा त्यो सम्झौता गरिसकेपछि पनि त्यो सम्झौतासित बाजिने गरी हाम्रा कानुनहरू त परिवर्तन हुन सक्ने भए नि। हामीले कानुन परिवर्तन सम्झौता
त्यो त संविधान न त संसदलाई त्यो अधिकार छ नि त।
संसदलाई अधिकार छ, कानुन बनाउने संसदलाई छ।
र त्यतिखेर चाहिँ यो सम्झौताभन्दा बेगर अथवा यो चाहिँ हाम्रो खिलाफमा हुने,
बेगर भयो भने फेरि अर्को सम्झौता त हुन गरिँदैन। त्यसो हुँदा के भनिन्छ त भन्दा त्यो यो विषय लागू गर्ने मामलामा चाहिँ त्यति सम्झौता गरेको जे बुँदा छ त्यसलाई नै पालना गरिन्छ, नयाँ सम्झौता कानुन गरेको आधारमा गरिँदैन।
तर यो यसलाई नै सार्वभौम, त्यसो भए त यो नै एउटा सार्वभौम सत्ता जस्तै देशले आफ्नो हितमा कानुन बनाउने कुराको खिलाफमा गएन र जस्तै सम्झौता नै प्रिभेल हुने कुरा भयो भने
कसरी खिलाफमा भयो? फेरि मैले तपाईँलाई फेरि यो त झन् मेरो तपाईँले उठाएको प्रश्न त झन् मैले म त चाहिँ प्रश्न पार्न सकिनँ कि हो कि तपाईँ प्रश्न हुनु भएन भन्ने लाग्यो मलाई। हामीले सार्वभौम सत्ता सम्पन्न मुलुकका नाताले सम्झौता भएपछि पनि हाम्रा कानुनहरू हामीले परिवर्तन गर्न पाउँछौँ।
गर्न सक्यो। यदि अनि सम्झौता चाहिँ संसदबाट पास गरेपछि सम्झौता संसदबाट पास गरेपछि यदि कसैले यो हाम्रो संविधान, हाम्रो सार्वभौमसत्ता विपरीत भयो भनेर अदालतमा मुद्दा लाग्यो भने यी सम्झौतामाथि अदालतले हेर्छ कि हेर्दैन?
त्यति बेला चाहिँ सम्झौता गर्दा चाहिँ तपाईँले कानुन मिच्नु हुँदैन। सम्झौतामाथि नि हेर्न सक्छ। सम्झौता हेर्दा उसले के हेर्छ भने 2017 को अगस्तमा तपाईँले सम्झौता गर्दा त्यो कानुन विपरीत छ कि छैन भनेर हेर्ने हो उसले। त्यो बेलाको कानुन, त्यो बेलाको संविधानको पालना भएर सम्झौता गरिएको छ भने 1950 को सन्धिमै जानु न तपाईँ, 1950 जुलाई 31 तारिकमा तपाईँले सम्झौता गर्नुभयो, त्यस यता तपाईँका कतिवटा कानुन परिवर्तन हुँदै आए, तपाईँले पालना त त्यो 1950 को सन्धिकै कारणले मानिरहनु भएको छ।
तर निरन्तर चाहिँ यही अहिले सरकारमै रहेको दलले पनि त त्यो असमान प्रकृतिको सन्धि सम्झौता हो भन्ने नाममा आफ्नो आन्दोलनै सङ्गठित गर्यो नि।
त्यही त, तर आन्दोलनको एउटा कुरा भयो, तर तपाईँले त्यसलाई त निरन्तर त्यो अनुसार तपाईँ कार्यान्वयन त गरेर आइरहनु भएको छ, तपाईँ त्योभन्दा बाहिर त जान सक्नुहुन्न। मुलुकको निरन्तरता हुन्छ क्या। अन्तर्राष्ट्रिय सम्बन्ध भनेको तपाईँको चाहिँ त्यसको कन्टिन्युटी हो, एउटा प्रधान पक्ष। सत्ता चेन्ज हुन्छ, व्यवस्था परिवर्तन हुन्छ, तर तपाईँले पालना गरिआएका कुराहरू म तपाईँले पालना गर्नुपर्छ। तर तपाईँका पालामा तपाईँ के गर्नुहुन्छ भने यो त्यो बेलामा बेठिक थियो, त्यसो हुँदा त्यो बेठिक कुरालाई चाहिँ परिवर्तन गर्छु भनेर हुन्छ।
तर अरू धेरै यस्ता सम्झौताहरू किन संसदबाट त त्यसरी पार गर्ने गरी त छैन, तर यसमा त एउटा संशयको ठाउँ त रहने।
त्यही त
यही सम्झौता एमसीसी चाहिँ संसदले नै अनुमोदन गर्नुपर्ने किन?
यसमा मैले अघि नै तपाईँलाई भनिसकेँ, यसमा उनीहरूको एउटा प्रावधान, उनीहरूले एमसीसी गरिरहँदा दुईटा पक्षमा गरिरहँदाखेरि संसदबाट पारित हुनुपर्छ भन्ने प्रावधान राखे। त्यो प्रावधान हामीलाई मान्य छैन भनेर हामीले त्यति बेलै कि त सम्झौता नगरे भए नि हुन्थ्यो। संसदबाट अरूले पालना, म त चाहिँ 48-50वटा देशको चाहिँ सन्दर्भमा लागू भएको कुरा नेपालमा पनि लागू हुन्छ भनेर त्यति बेला गरियो। मेरो पनि व्यक्तिगत विचारमा भन्नुहुन्छ भने त्यो सम्झौताको मुद्दामा नराख्या भए हुन्थ्यो। यसको दोस्रो बुँदामा जे विषय उठाइएको छ, यो सम्झौता तपाईँको चाहिँ त्यो मैले एक्जिस्टिङ कानुन लागू हुन्छ भनिहालेँ, त्यसमा तपाईँ व्याख्या मतलब चाहिँ प्रश्न भयो। तेस्रो, यसको लेखा प्रणाली हुँदैन भनेर जे खालको भनेको छ त्यो होइन। विगत 3 वर्षदेखि यसो चाहिँ यहाँ कार्यान्वयन भइरहेको छ, यसका अफिसहरू बसिसकेका छन्। 6-6 महिनामा यसको चाहिँ हाम्रो महालेखा परीक्षकले लेखा परीक्षण गर्छ, त्यसको प्रतिवेदन मतलब चाहिँ बुझाइराखिएको छ, त्यो त्यहाँको प्रमुखबाट पनि बाहिर आइसक्यो। म यसमा धेरै व्याख्या गर्न चाहन्न, त्यसको विषयमा नजाउँ। तेस्रो, यसको मामलामा चाहिँ भारतसितको सहमति लिनुपर्ने भनेर मतलब चाहिँ जुन कुरा उठेको छ त्यो विवादित बनाइएको छ। त्यो विषयमा म तपाईँलाई के भन्न चाहन्छु भने यो प्रोजेक्ट हामीले छानेको प्रोजेक्ट हो। हामीहरू सुरुमा यसको छलफलमा म सुरुमा अलिअलि यसलाई फलो गरिरहेको छु, म निर्णय गर्ने ठाउँमा नभए पनि सुरुमा हामीले पूर्व पश्चिम राजमार्गको स्तर उन्नतिमा यो पैसा लगानी गर्न खोजेका थियौँ। पछि के के कुरा भयो त्यसपछि होइन, त्योभन्दा राम्रो चाहिँ हाम्रो ट्रान्समिसन लाइनमा गर्नुपर्छ, किनभने ट्रान्समिसन लाइनको चाहिँ समस्या विद्युत उत्पादन गरेर मात्रै हुँदैन, त्यसको वितरण प्रणाली सुस्त राम्रो स्तरीय भएन भने हामीले समस्या भोगिरहेका छौँ ठाउँ ठाउँमा। त्यो भएको हुनाले हाम्रो चाहिँ विद्युत मतलब चाहिँ प्रसारण लाइनको स्तर उन्नतिमा यसलाई लगानी गर्ने भनियो। त्यसपछि कुन करिडोर त अब यो त निश्चित पैसा मात्रै छ यसको, त्योभन्दा मतलब चाहिँ ऊ छैन, कुन करिडोरमा चाहिँ यसको खर्च गर्ने भनिसकेपछि हामीले चाहिँ अब भारतसित हामीले विभिन्न ठाउँमा क्रस बोर्डर ट्रान्समिसन लाइनको करिडोर बनाइरहेका छौँ। एउटा हामीले ढल्केबर मुजफ्फरपुर बनाएर उद्घाटनै गरिसक्यौँ, त्यहाँबाट अहिले विद्युत आयात निर्यात भइरहेको छ।
यसमा बुटवल गोरखपुरको कुरा, तर देवगुरुङले एउटा प्रश्न उठाउनु भयो कि यहाँ चाहिँ त्रिशुलीको किनारै किनार भरतपुर लगेपछि सिधै बुटवल चाहिँ छोटो दूरीमा लानुपर्नेमा यो चाहिँ किनारै किनार लाने, त्यसपछि पाल्पा लाने, पाल्पाबाट बुटवल लाने कुरा यो आफैमा यो नै चाहिँ एउटा अत्यन्त ठुलो संशयको छ भन्नुभएको छ।
यसमा चाहिँ बुटवल गोरखपुरको खण्ड परेको छ। यसको के छ भने यो टेक्निकल विषयमा म धेरै बोल्न चाहन्न, किनभने म इन्जिनियर होइन विद्युतको, तर पनि म थोरै मैले थाहा पाएको कुरा के भन्छु भने हाम्रा विद्युत कताबाट लाने भन्ने कुरा त तपाईँको चाहिँ कहाँ कहाँ तपाईँका आयोजनाहरू छन् त्यहाँबाट नै मतलब चाहिँ विद्युतको सम्पर्क हुने हो। जस्तो बुढी गण्डकी कहाँ बन्दैछ, माथि तनहुँ हाइड्रो होला, अब माथितिर सेती नदीका कहाँ कहाँ हाइड्रो पावर बन्दैछन् तिनीहरूलाई समेट्नुपर्ने होला, यता काली गण्डकीको कुरो होला, अनि मतलब चाहिँ त्रिशुलीको कुरो होला, त्यो त त्यससित जोडिएको विषय होला नि त। यसमा चाहिँ हामीले विशेष तपाईँलाई मलाई लागेको त सोझो बाटो बनाए जस्तो त होइन, यो गाडी जाने बाटो चाहिँ सिधा बाटोबाट हिँड्नु पर्यो। ट्रान्समिसन लाइन भनेको त जहाँ जहाँ पावर हाउस छन् ती पावर हाउस निर्माण गरेर उत्पादन गरेका ठाउँसित नजोडिकन तपाईँले बनाइदिएर मात्रै त भएन नि। एउटा मलाई लाग्छ यो विषयसित जोडिएको, त्यस हुनाले यसलाई त्यसरी लिनुपर्छ। तेस्रो कुरा म तपाईँलाई के भन्न चाहन्छु भने त्यो क्रस बोर्डर भएको कारणले गर्दा हाम्रोमातिर मात्रै बढ्ने तर उतापट्टि नबढ्ने सुने भयो भने त मतलब चाहिँ यसको अर्थ रहेन। त्यो यो यत्रो पैसा लगानी गरिसकेपछि उतापट्टि बढ्ने सुनिश्चितता भारतले दिनुपर्छ भन्ने कुरा जुन कुरा हामीले लिइसक्यौँ, हाम्रो बेङ्गलोरको अस्तिको ऊर्जा सचिव स्तरीय बैठकबाट यो कुरा टुङ्गिसकेको छ। र
त्यसमा यति महत्त्वपूर्ण कुरा यहाँले भन्दाखेरि यो सजिलो र एक हिसाबले केही टेक्निकल कुरा र केही हिजोको चाहिँ एउटा कन्टिन्युटीमा भएको सकारात्मकै कुरा, हितकै कुरा यदि मान्ने हो भने पार्टीभित्रका यति धेरै नेताहरूले किन विरोध गरेको त?
उहाँहरूले त्यही त मलाई एउटा अचम्म मलाई लागिरहेको छ। म अहिले तपाईँकै टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने उहाँहरूले बुझे नबुझेर म कसरी भनौँ, उहाँहरू जस्तो मतलब चाहिँ अध्ययनशील मान्छेहरू हुनुहुन्छ, धेरैचोटि जिम्मेवारी लिएर धेरै जिम्मेवारी पुरा गरिसक्नुभएको नेताहरूलाई मैले त्यस्तो भन्न मिल्दैन होइन।
नबुझेरै हो,
मैले यो ठाउँमा आएर तर मैले जे देखिरहेको छु यो विषयमा उहाँहरूले जसरी उठाइरहनु भएको छ यो त्यसरी उठाउनु पर्ने विषय थिएन, उठाउनु पर्ने। योभन्दा कडा शर्त भएका अरू अनुदानहरू, वैदेशिक ऋणहरू हामीले लिइरहेका छौँ होइन।
तर संसदबाट त पारित गर्ने गरी त गरेका छैन नि।
संसदबाट सुन्नु न, संसदबाट पारित हुने कुरा र संसदबाट पारित नहुँदाको त्यसलाई छुट्याउनु, तुलामा राखेर हेरौँ। संसदबाट पारित भएका भोलिपल्ट चाहिँ हामीलाई के फरक, धेरै फरक के पर्छ, एउटा सरकारले त्यसलाई कार्यान्वयन गर्दा चाहिँ के फरक पर्छ? तपाईँले ल्याएर कार्यान्वयन त गरिरहनु भएको हुन्छ, संसदबाट त तपाईँले बजेट मार्फत त पारित गर्नुहुन्छ, बजेटमा तपाईँका सबै आयोजनाहरू उल्लेख भएका हुन्छन्।
तर यसै विषयमा चाहिँ वर्ल्ड ब्याङ्क वा अन्य कुनै ब्याङ्कहरू यस्ता वित्तीय संस्थाबाट लिएका सहयोग र त्यसका शर्तनामाहरू विशुद्ध वित्तीय हुने, तर यसमा चाहिँ इन्डो पेसिफिकको गन्ध र चीनसँग हामीले बढ्दै गरेको बिआरआईसँग चाहिँ यसले टकरावमा पर्ने र एक किसिमको हामी कन्फ्लिक्ट ट्र्यापमा पर्ने खतरा छ भन्नुहुन्छ नि नेताहरू, के भन्नुहुन्छ?
हामीले यसलाई अन्नेसेसरी बिआरआईसित जोडेर बढाइरहेका छौँ। म तपाईँलाई के अनुरोध गर्न चाहन्छु तपाईँको यो टेलिभिजन कार्यक्रम मार्फत भने हामी एउटा कुरामा प्रष्ट हुनुपर्छ। त्यो भनेको के हो भने हामीले लिने नीति भनेको हाम्रो स्वतन्त्र वैदेशिक नीति हो। हामी जान्छौँ र मैले अघि भनिसकेँ, अब फेरि अडिटका बारेमा नदोहोऱ्याउनु न।
तर हाम्रो अडिट पनि उनीहरूले गर्ने, संसदबाट कार्यान्वयन गर्ने।
मैले अडिट त
त्यसो गर्दा हाम्रो स्वतन्त्रता चाहिँ मैले जोड्न खोजेको कि हाम्रो स्वतन्त्रता कतै न कतै अलिकति कुण्ठित गर्ने, अलिकति नियन्त्रित गर्ने प्रयत्न भएन र?
अब तपाईँ यसलाई निरपेक्ष मतलब चाहिँ स्वतन्त्रताको कुरा गर्नुहुन्छ भने हामीले वैदेशिक सहायता पनि लिनु हुँदैन, ऋण पनि लिनु हुँदैन, कहीँ पनि केही पनि नलिकन आफ्नो मतलब चाहिँ एक किसिमको भन्नुहुन्छ भने उत्तर कोरिया स्टाइलबाटै जानुपर्छ। आजको युगमा उत्तर कोरियाले पनि चिनको सहयोग लिन्छ, अरूको चाहिँ लिँदैन, उसले चिनको चाहिँ लिन्छ, त्यसरी जानुपर्ने हुन्छ। होइन, हामी त्योभन्दा तपाईँको चाहिँ हामीले त्योभन्दा पृथक समाजबाट आएका छौँ, पृथक व्यवस्था अँगालिरहेका छौँ, पृथक बाटोमा हामी जान खोजिरहेका छौँ भने र हामी फेरि त्यही इतिहास हाम्रो त्यही नै छ, त्यसो गर्दै आएका छौँ भने योभन्दा कडा शर्त भएका आयोजनाहरू हामीले चाहिँ लागू गरेका छौँ। उदाहरणको लागि तपाईँलाई भनौँ, एक्जिम ब्याङ्कको पैसा भारतीय सहयोगमा बनिरहेका आयोजनाहरू तपाईँले हेर्नुभयो भने 65% कच्चा पदार्थ भारतीय प्रयोग गर्नुपर्छ, कन्ट्र्याक्टर भारतीय राख्नुपर्छ। त्यसो राखेर ऋणमा लिएको पैसा त्यो त्यही कुरा तपाईँलाई म भन्छु।
तर समानतामा आधारित सम्बन्ध बढाउँदै जाँदा त यिनै कुरा उल्ट्याउँदै जाने होला नि त।
त्यसोभन्दा अर्को म तपाईँलाई अर्को पनि भन्छु, त्यही कुरा तपाईँले चिनसितको मामला पनि, यो भारतसितको विषय मात्रै होइन, चिनसितको पनि हामीले एक्जिम ब्याङ्कको पैसा लिएर आयौँ भने कन्ट्र्याक्टर उनीहरूले नै छान्ने कुरा हुन्छ, निश्चित मतलब चाहिँ उनीहरूका मापदण्ड अरू पनि छन् र ब्याज दर पनि बढी छ। त्यसो हुँदा हामीले हेर्ने कुरा के हो त भनेर भन्दा हाम्रो मुलुकको हितमा त्यो कुरा प्रयोग गरिरहँदा, त्यसबाट हामीले यहाँ त्यसको कार्यान्वयन गरिरहँदा हाम्रो मुलुकलाई फाइदा छ कि छैन, हामीलाई मतलब चाहिँ यसले अगाडि जान दिन्छ कि दिँदैन हाम्रो भन्ने कुरालाई प्रधान रूपमा राख्नुपर्छ।
ल अब यसमा जाँदा फाइदा वा बेफाइदा,
यो आयोजना म यसलाई टुङ्ग्याउँछु, यो आयोजना 5 वर्षको आयोजना हो, यसमा हामीले धेरै उ नगरौँ। हामीले सुरु गरेको 5 वर्षपछि यो आफै खारेज भएर जान्छ। हामीले सम्पन्न गऱ्यौँ, यो हामीले दुईवटा काम सम्पन्न गऱ्यौँ टाइममा भन्ने हुन्छ।
तर उसको एमसीसीको मातहतमा ती ठाउँहरू ल्याउँदा नेपालले जुन रेल ल्याउने प्रधानमन्त्रीको सपना भनिन्छ त्यसकै ठाउँमा पनि एमसीसीका प्रोजेक्टहरू पर्ने अन्तर्गत यो रेललाई नै अवरोध गर्ने गरी आइरहेको छ भन्ने कुरा पनि आइरहेछन्, के भन्नुहुन्छ?
यो यस्तो कुरामा नजाउँ। रेल मतलब चाहिँ यो ट्रान्समिसन लाइनमाथि आकाशबाट हिँड्छ, रेल हामीले सडकबाट मतलब जमिनबाट गुडाउने चिज हो होइन,
तर त्यो ती ट्रान्समिसन लाइनै बनाउँदा पनि त्यसको बेस त जमिनमै हुन्छ नि त, त्यो फेरि एमसिसीकै टिमको
जमिनबाट लिएर जाने हो। त्यो भोलि तपाईँले एमसिसीबाट त्यसको एउटा निश्चित दूरीमा मतलब चाहिँ ती टावरहरू बनाउनु पर्ला, टावर बनाउँदाखेरि कहाँनिर बनाउने, हामीले रेलको चाहिँ रेखाङ्कन गरिसकेका छौँ, त्यो रेखाङ्कन गरिसकेका ठाउँमा नपर्ने गरिकन त्यो हाम्रो हातको कुरो हो।
त्यसका लागि हामी स्वतन्त्रै छौँ त।
हामी मजाले स्वतन्त्र छौँ सबै कुरामा। हामी यसमा हाम्रो कन्ट्र्याक्टर हुन्छ, हामीले म अन्तर्राष्ट्रिय बोलपत्रका आधारमा कन्ट्र्याक्टर छान्छौँ, त्यो कन्ट्र्याक्टरले काम गर्ने हो, त्यसलाई काम लगाउने हाम्रो यहाँको एमसिसीको टिमले हो, नेपालीको, त्यसको हेड हाम्रो अर्थ मन्त्रालयको सचिव हो, त्यसको चाहिँ ऊ गर्ने। त्यसपछि हामीले खड्गबहादुर बस्नेत भन्ने साथीलाई त्यसको चाहिँ एमसिसी प्रोजेक्टको एमडी छानेका छौँ।
प्रमुख छानिछ। अब यसैमा फाइदा बेफाइदाको कुरा आउँदा केही विश्लेषकहरूले के भन्दै हुनुहुन्छ भने नेपालको लागि ट्रान्समिसन लाइनको कुरा आज ठुलो विषय बनेन, किनकि विद्युत पनि यथेष्ट छ र पछिल्लो पालि नेपाल इलेक्ट्रिसिटी अथोरिटी आफैले पनि धेरैभन्दा धेरै विद्युत उपभोग गर्न त आह्वानै गरेका सूचनाहरू पनि आइरहेका छन् भने यो पनि ठुलो थिएन।
त्यसो भए हुनाले
दोस्रो, मर्मत सम्भारकै सडक बाटो मर्मतकै कुरा गर्दा त्यो नेपाल आफैले गर्न सक्ने कुरा हो। यति ठुलो संसदबाट पास गर्ने गरी यदि कसैले सार्वभौम सत्तामै प्रश्न उठाउँछ भने पनि त्यो उठाउन दिने गरी हामी अत्यन्त सानो सानो कुरामा चाहिँ जब 50 अर्ब रुपियाँ जुन 50-55 अर्ब चाहिँ पुस मसान्तको एक दिनको राजस्व कलेक्सनका लागि हामी किन मरिहत्ते गर्दैछौँ भन्ने प्रश्न उठ्दैछ नि, के भन्नुहुन्छ?
म तपाईँलाई यसो भन्छु, म यसलाई पैसाको कति एमाउन्ट भन्ने पक्षमा म जान चाहन्न। तपाईँले 500 पनि लिनु हुँदैन, तपाईँको साँच्ची नै तपाईँको सार्वभौमितामाथि मतलब चाहिँ इन्क्रोच भएको छ भने 500 अरब पनि लिनु हुँदैन, तपाईँले यदि सार्वभौमितासित यो विषय चाहिँ जोडिएको छ भने यसले साँच्ची नै हाम्रो स्वतन्त्रतालाई खण्डित गर्छ, हाम्रो सार्वभौमिकतालाई कहीँ न कहीँ खुम्च्याउँछ भने कुनै 5 पैसादेखि तपाईँले 500 अरब 5000 अरब पनि लिनु हुँदैन। तर यो प्रोजेक्ट सञ्चालन गर्दाखेरि यसको कार्यान्वयनमा जाँदा यसलाई पार्लियामेन्टबाट पास गर्दा कहाँनिर चाहिँ यसको मतलब चाहिँ सार्वभौमिकता खुम्चियो त्यसले मेरो मेरो त्यो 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 विषयमा चाहिँ
होइन, यो त यो विषयमा अघि पनि हामीले छलफल गऱ्यौँ कि अहिले चाहिँ यो चाहिँ अत्यन्त यी काठमाडौँकै सडक हेर्ने हो भने त सरकारले नै रातारात स्तर उन्नति गर्न सक्दो रहेछ। अहिले उपत्यकाको रिङ रोडभित्र त करिब करिब धुलो छैन जस्तो छ।
सक्छ। त्यो सुन्नु न, म तपाईँलाई यसो भन्छु, त्यो नसक्ने आधारमा मात्रै होइन,
भने यति सामान्य कुरामा चाहिँ एक दिनको राजस्व उठ्ने पैसामा चाहिँ यत्रो ठुलो पार्टी, त्यसका यति विशाल समाजवाद निर्माण गर्ने लक्ष्य नै तहस नहस हुने, त्यो त्यति सानो कुरामा बहसमा पुग्ने गरी चाहिँ यो त प्राथमिकतै ठिक भएन भन्ने छ नि।
त्यही भएर त्यो बहस त्यही मैले भन्दैछु। म तपाईँलाई फेरि पनि भन्छु, यदि
जबकि एमसीसीको पुरानो अरू डकुमेन्ट हेर्दाखेरि न पोभर्टी एलिभेसन,
एमसीसीले साँच्चीकै हाम्रो सार्वभौमिकतामाथि असर गर्छ भन्ने कुराको पुष्टि हुन्छ भने लिनु हुँदैन। म अहिले पनि भन्छु, यसलाई संसदबाट पारित गर्ने कुरा र सरकारको क्याबिनेटले पारित गरेर लागू गर्ने कुरामा तात्विक असर छैन। तात्विक त्यो नगर्दा पनि हुन्थ्यो।
तर जेका लागि यो लिँदैछौँ ट्रान्समिसन लाइन र सडकको स्तर उन्नति, त्यो पनि चाहिँ बरु त्योभन्दा ठुलो एउटा कुनै एकदम ठुलो टेक्नोलोजी ट्रान्सफरकै विषयमा गएको भए त हुन्थ्यो होला नि भन्ने।
तर म तपाईँलाई के भन्दैछु भने अब त्यसमा नजाउँ अशेषजी, म तपाईँसित त्यसमा किन जान चाहन्न भने ट्रान्समिसन लाइन हामीले लामो समयसम्म, मैले अघि नै भने तपाईँलाई, पहिला पूर्व पश्चिम राजमार्गको कुरो थियो, पछि किन ट्रान्समिसन लाइन आयो त्यो पनि केही अध्ययन गरेर त्यति बेला गरिएको निर्णय होला, त्यसको बारेमा मसित अहिले सबै इन्फर्मेसन पनि छैन, म तपाईँलाई डिटेलमा जान चाहन्न अहिले। तर म के भन्छु तपाईँलाई फेरि पनि कोर इस्यु भने यसले तपाईँले जे भनिरहनु भएको छ त्यो विषयसित त्यता लिएर जानुपर्ने विषय छैन। हामीले अन्तर्राष्ट्रिय सहयोग विभिन्न कोणका योभन्दा अरू हिसाबले गरी पनि रहेका छौँ। अमेरिकनै सहयोग USAID मार्फत हिजो हामीले प्राथमिकतामा नराखेका, राज्यले प्राथमिकतामा नराखेका, हामीले तय नगरेका ठाउँमा सहयोगहरू भइरहेका छन्। त्यसलाई हामीले अस्ति मात्रै दुईवटा हेलिकप्टर जसको चाहिँ मतलब सिग्नेचर चाहिँ कमरेड भीम रावल रक्षा मन्त्री भएकै बेलामा स्काई मतलब चाहिँ के भन्छ स्काई ट्रक भन्ने मतलब चाहिँ दुईवटा ऊ चाहिँ लिएर आयौँ, ल्यान्ड गऱ्यौँ भर्खर हामीले, उहाँले नै सही गरेको मतलब चाहिँ कागज छ रक्षा मन्त्री हुँदाखेरि। त्यस हुनाले हामीले अमेरिकासितको सम्बन्ध पनि राम्रो बनाएर जानुपर्छ। हामीले चाइनासितको सम्बन्ध पनि, भारतसितको सम्बन्ध पनि, जापानसित, कोरियासित, छिमेकका टाढाका सबैसित हाम्रो सम्बन्ध राम्नुपर्छ।
सबै संसारसँगै
त्यस भएको हुनाले यो विषयले हाम्रो आन्तरिक मामलामा जे जस्ता कुराहरू उठेका छन् त्यो अब एक किसिमको सल्टिँदै पनि गएको छ। मलाई विश्वास छ यो पार्लियामेन्टबाट पारित हुन्छ।
पारित हुन्छ। तर एउटा कुरा यहाँले भनिदिनु पऱ्यो कि नेपाल कम्युनिस्ट पार्टीको अफिसियल डकुमेन्टमा आधारभूत रूपले विश्व चाहिँ साम्राज्यवादी छ भनेर किटान गरेर नै लेखेको छ। यो एमसीसीको प्रोजेक्ट चाहिँ साम्राज्यवादी प्रोजेक्ट हो भनेर यही भित्रका नेताहरूले भनिरहनु भएको छ। तपाईँ एउटा परराष्ट्रविदका हिसाबले र अहिलेको सिटिङ प्राइम मिनिस्टरको चाहिँ त्यसको सल्लाहकार पनि भएको हिसाबले के सल्लाह दिनुहुन्छ? यसमा के कुनै साम्राज्यवादी गन्ध पाउनुहुन्न?
यस्तो हुन्छ, हाम्रा कतिपय डकुमेन्टहरू र हामीले गरेका कुराहरू अहिलेको विश्व व्यवस्थामा हामी जस्ता तस्तै लागू गर्न सक्छौँ कि सक्दैनौँ। हाम्रो लक्ष्य त साम्यवाद छ, हामीले हाम्रो मतलब चाहिँ डकुमेन्टमा, विधानमा, हाम्रो डकुमेन्टमा लेखेका छौँ। तर हामी आजको सन्दर्भमा के गर्दैछौँ भन्दा आजको अवस्थालाई हेरेर हाम्रा नीतिहरू तत्कालीन नीतिहरू बनाएर अगाडि बढिरहेका छौँ। त्यो आजको तत्कालीन नीतिमा हामी अगाडि बढिरहँदाखेरि यस किसिमका सहयोगहरू लिने कुरालाई हामीले प्रतिबन्ध लगाएका छैनौँ, लगाउन सक्ने अवस्थामा हामी छैनौँ।
तर त्यसमा सावधान हुने, सचेत हुने, त्यसलाई चाहिँ केही साम्राज्यवादी इन्ट्रेस्टहरूलाई कुन हदसम्म चेक लिमिट नियन्त्रण गर्न सकिन्छ भन्ने विषयमा ध्यान पुर्याउने कुरामा मान्छेले किन प्रश्न उठाएको होला?
स्वाभाविक हो, स्वाभाविक हो। त्यसमा हामीले पर्याप्त ध्यान पुर्याउनुपर्छ, हामीले पर्याप्त ध्यान पुर्याउनुपर्छ, पुर्याउँदै जानुपर्छ। त्यसलाई हामी जति बेलासम्म हामी सबल हुँदैनौँ हामीले सहयोग पनि लिँदै जानुपर्छ। तपाईँलाई नै भनौँ न, चीन र अमेरिकाको सम्बन्धलाई जोडेर हामीलाई मतलब चाहिँ हाम्रो अमेरिकासितको सम्बन्धलाई हेर्न जुन खोजिएको छ त्यसरी हामीले हेर्नु हुँदैन। हामीले हाम्रो सम्बन्ध, म तपाईँलाई भन्न चाहन्छु, हामी
यो कतै इन्डो पेसिफिक वा अमेरिकाले चाहिँ चीन घेर्ने रणनीति अन्तर्गत यहाँनिर अमेरिकन बुट आउने भन्ने खतरालाई चाहिँ के भन्नुहुन्छ?
अमेरिकन बुट यो मतलब चाहिँ एमसीसीको प्रोजेक्टबाट आउने होइन। अमेरिकन बुट आउनका लागि त अरू बाटाहरू छन्। यस्तो सम्झौता गरेर मतलब चाहिँ हामीले पार्लियामेन्टबाट पास गर्दा र नगर्दाका आधारमा आउने र नआउने यति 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 मतलब चाहिँ सानो तर्क, यति कमजोर तर्कमा हामी उभिनु हुँदैन।
अलि सजिलो बनाइदिने चाहिँ हो।
हामीले के बुझ्नुपर्छ भने हामीले अमेरिकाले चाहँदाखेरि आजको विश्व व्यवस्थामा अमेरिका साँच्चै नेपालमा मतलब आउन चाह्यो भने यस्ता सम्झौता गरेर आउँदैन। ऊ आउँदा मतलब चाहिँ अरू नै हिसाबले आउँछ।
यो हामीले बुझ्नुपर्छ। ऊ कसरी इराक गयो, ऊ कसरी अफगानिस्तान गयो, ऊ अरू संसारका मुलुकहरूमा कसरी गइरहेको छ भन्ने कुरालाई अलिकति अध्ययन गरेर मात्रै हामीले यस्ता विषयमा निष्कर्षमा पुग्नुपर्छ।
तर साम्राज्यवाद पहिला पैसाबाट आउँछ, त्यसको ब्याकअपमा सेना हुन्छ भन्ने एउटा कम्युनिस्ट रेटोरिक छ नि लामो समयदेखि।
म तपाईँलाई के भन्छु भने त्यस्तो त तपाईँलाई म के भन्छु भने अब त्यो क्लासिकल उसमा तपाईँ जानुहुन्छ भने मैले अघि नै भने तपाईँ सबैबाट मुक्त हुनुपर्छ। तपाईँ कोहीसित पनि सम्बन्ध राख्नु हुँदैन। म चाहिँ विशुद्ध भएर बस्छु, किनभने मैले यता फर्किँदा नि साम्राज्यवाद आउन सक्छ, अर्को फर्किँदा नि साम्राज्यवाद आउन सक्छ भन्छ। तपाईँ जब सम्बन्ध चाहिँ राख्नुपर्छ भन्ने, तपाईँ मतलब चाहिँ आफ्नो राष्ट्रिय हितमा रहेर सबैसित सम्बन्ध राखेर जानुपर्छ। नेपालको आधारभूत विदेश नीति त्यो हुनुपर्छ, friendship with all, enmity with none भन्ने जस्तो गरी जानुपर्छ पनि भन्ने। अनि अर्कोतिर मतलब चाहिँ समझदारी र सहकार्य आफूले त्यो पनि द्विपक्षीय बसेर लामो नेगोसिएसनको प्रक्रियाबाट गरेका विषयहरू त्यसलाई टुङ्ग्याइएको विषयमा र त्यो फेरि त्यो प्रक्रियामा सबै नेताहरू र पार्टीहरू संलग्न छन्। हिजोका तपाईँले जति बेला मतलब चाहिँ त्यो सम्झौता 12बाट सुरु गर्नुभयो र 17मा आएर गर्नुभयो, 17मा गरिरहँदाखेरि तपाईँले देवगुरुङ कमरेडको नाम पटक पटक लिनुभयो, उहाँ नै रहेको पार्टीको मतलब चाहिँ कृष्णबहादुर महरा परराष्ट्र उप तथा परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। त्योभन्दा अगाडि त्यो सम्झौता गरिरहँदाखेरि केपी ओलीको नेतृत्वमा बनेको सरकारमा भीम रावल स्वयं हुनुहुन्थ्यो। त्यो क्याबिनेटमा त्यसका कतिपय प्रक्रियाहरू निर्णय गर्ने क्रममा उहाँहरू पनि संलग्न हुनुहुन्थ्यो। त्योभन्दा अगाडि सुशील कोइराला हुनुहुन्थ्यो, सुशील कोइरालाभन्दा अगाडि बाबुराम भट्टराई हुनुहुन्थ्यो, बाबुराम भट्टराई अगाडि झलनाथको पालामा सुरु भएर भरतमोहन देउराको पालामा त निर्णय नै भयो, भरतमोहन नै गएर चाहिँ यसको सुरुवात गर्नुभएको, पिसकोर र एमसीसी सुरु गरौँ भनेर चाहिँ वासिङटन गएर छलफल गरेर टुङ्ग्याएर आउनुभएको भन्ने कुरा छन्।
र देउबाको पालामा त हस्ताक्षरै भएपछि भयो।
अनि यी सबै प्रक्रियामा सामेल हुने अनि अहिले आएर मतलब चाहिँ भनेपछि यो त अलिकति कन्ट्राडिक्टरी कुरो भएन, अन्तर्विरोधात्मक कुरो भएन, यस्तो कुरा गर्न मिल्छ आजको युगमा?
त त्यो नै समग्र प्रक्रिया नै बा गलत थियो कि भन्ने तर्फबाट चाहिँ कुनै लाग्छ?
बा त्यो भोलि तपाईँले समीक्षा त्यो त सधैँ रहिरहन्छ यस्ता विषयहरू। यस्तो विषयमा गरेर अहिले तपाईँले निर्णय गरिसकेको कुरा कार्यान्वयनमा रोक्ने र जाने कि नजाने भन्ने कुरो त रहँदैन नि। तपाईँले समग्रतामा
तर एउटा प्रश्न त आउँछ नि डाक्टर भट्टराई कि जस्तो नेपालले चाहिँ नेपालमा कम्युनिस्ट पार्टीले चुनाव मार्फत विश्वमै एक किसिमको उदाहरण हुने गरी यो ढङ्गको विशाल सफलता हासिल गरेको छ। करिब 2/3 बहुमतको कम्युनिस्ट सरकार छ। भर्खरै जारी गरेको संविधान जो कार्यान्वयन गर्नुपर्ने दायित्व छ त्यसमा समाजवाद भनिएको छ। यो समाजवाद निर्माण गर्नको लागि आजको विश्व पुँजीवादको अल्टरनेटिभमा रहेर वैकल्पिक विश्व व्यवस्था दिने कबुल गरेको पार्टीको नेतृत्वमा सरकार हुँदा यसले त्यो समाजवादी ढाँचाका अन्तर्राष्ट्रिय सम्बन्ध विकास गर्न चाहिँ प्रयत्न गर्नु पर्दैन?
स्वाभाविक रूपमा तपाईँले त्यो ढाँचा कतिखेर गर्ने र कसरी गर्ने भन्ने कुरा तपाईँले निर्धारण गरेर जानुपर्छ। तपाईँको स्ट्रेन्थ यसमा भनिदिन्छु म तपाईँलाई, तपाईँको स्ट्रेन्थ चिनियाहरू अहिले पनि आफूलाई प्रारम्भिक चरणको समाजवादी मुलुक भन्छन्।
त्यो के छ अहिले बेला भएको छैन?
चिनियाहरूले अमेरिकासितको 600 अरब डलरभन्दा माथिको मतलब चाहिँ द्विपक्षीय व्यापार गरिरहेका छन्। विगत 2 वर्षदेखि उनीहरूको व्यापारमा अमेरिकाले मतलब चाहिँ व्यवधान खडा गरेर उनीहरू अहिले मतलब चाहिँ 2 वर्ष अप्ठ्यारो अवस्थाबाट गुज्रिएर बल्ल बल्ल उनीहरूले पहिलो चरणको एउटा सम्झौता गरे अस्ति 15 तारिकको दिन, जनवरी 15 तारिकको दिन।
यो त चिनियाको भयो, हाम्रा चाहिँ के हो?
म भन्दैछु तपाईँलाई यहाँ मलाई भनिसक्न दिनुहोस् न, तपाईँले जुन समाजवादको कुरा गरिरहनु भएको छ, समाजवाद त तपाईँले व्यवहारिक हिसाबले तपाईँ कुन बाटोबाट जाँदा प्राप्त गर्ने र कसरी गर्ने भन्ने कुराको बाटोबाट जानु पर्यो नि।
किनभने हामीसँग समय पनि अब कम कमै छ,
मोहन विक्रमजीले तपाईँको अलिक पर्छ मोर ओरिएन्टेसन जरुर छ, ओरिएन्टेसन हामी त्यो बाटोतर्फ जाँदैछौँ, तर पहिला हामीले हाम्रा आधारभूत कुराहरू आन्तरिक रूपमा जनतालाई दिनुपर्ने न्यूनतम आधारभूत कुरा नगरिकन समाजवादको नारा मात्रै माथि दिएर हामी त्यहाँ पुग्न सक्दैनौँ।
तर ओरिएन्टेसन छ कि छैन भन्ने प्रश्न छ नि त।
हामीले दिने पहिला जनतालाई तपाईँले आधारभूत कुराहरू, शिक्षाको कुरा होला, स्वास्थ्यको कुरा होला, बाटोघाटोको कुरा होला, खानेपानीको कुरा होला, विद्युतको कुरा होला, सञ्चारको कुरा होला, यस्ता कुराहरू जनतालाई न्यूनतम कुरा पुरा गर्न नसकिरहेको अवस्थामा हामी त्योभन्दा माथिल्लो त जाने गोल त त्यही हो, लक्ष्य त्यहाँ होला, तर त्यो लक्ष्यमा पुग्नका लागि तपाईँले पहिला त पहिलो स्टेपै तपाईँ सगरमाथा चढ्नु छ भने बेस क्याम्प त पुग्नै पर्यो।
पुग्नु पर्यो। यो एमसीसीको मुद्दा यहाँनिर चर्किरहँदा यो कतै चाइनाको कन्सर्न चाहिँ यहाँ नेकपाभित्र रिफ्लेक्ट भएको हो कि भन्ने किसिमको पनि चासो छ, के भन्नुहुन्छ?
त्यसरी भए त झन् बेठिक भयो त्यो, किनभने अर्काको कन्सर्न हामीले बोक्ने, चाहे चाइनाको होस्, चाहे भारतको होस्, चाहे अमेरिकाको, कसैको पनि हामी कन्सर्न बोक्न चाहँदैनौँ। हामी हाम्रो मुलुक कसैको अहितमा प्रयोग हुन दिँदैनौँ। हामीले हाम्रा छिमेकीहरूका जायज चासोहरूलाई सम्बोधन गर्छौँ। हामी त्यसको चाहिँ हाम्रो मुलुकबाट कसैको पनि अहितमा हाम्रो मुलुकबाट प्रयोग नहोस् भन्ने सुनिश्चितता हामी दिन चाहन्छौँ। हाम्रो सम्बन्ध नेपाल चीन सम्बन्ध स्वतन्त्र सम्बन्ध हो, नेपाल भारत सम्बन्ध स्वतन्त्र सम्बन्ध हो, नेपाल अमेरिका सम्बन्ध स्वतन्त्र सम्बन्ध हो, नेपाल जापान सम्बन्ध स्वतन्त्र सम्बन्ध हो र स्वतन्त्र राष्ट्रका मुलुकले अर्को स्वतन्त्र राष्ट्रसित स्वतन्त्र सम्बन्ध कायम गर्छ। यसमा नेपाल र भारतको सम्बन्ध राम्रो हुँदा चीनसित के भयो भनेर हेर्ने, नेपाल र चीनको सम्बन्ध हुँदा भारतसित के हो भनेर हेर्ने, बीआरआईको हामीलाई हाम्रो राष्ट्रिय हितलाई ध्यानमा राखेर बीआरआई गर्दा एमसीसीले के भन्छ भनेर हेर्ने, अनि एमसीसी गर्दा बीआरआईले के भन्छ, यसरी हामी जोड्नु हुँदैन, जोडेर जानु यो हाम्रो गलत हुन्छ।
तर त्यो कन्फ्लिक्ट एउटा इन्ट्रेस्ट चाहिँ नेपालमा हो।
अरूले गर्न खोज्छन्, त्यो अरूले गर्न खोज्छन्, त्यसबाट हामी जोगिनुपर्छ।
नेपाल क्रीडा स्थल
हामी आफै त्यसमा झन् मतलब चाहिँ त्यसलाई उचालेर यो बीआरआई गर्नलाई या यो यसो चीन र अमेरिका आफै सम्बन्ध सुधार्न लागिरहेका छन्, उनीहरू मतलब चाहिँ यत्रो विवादका बीच, हङकङको विवादका बीच, सिन्ज्याङको विवादका बीच उनीहरू चाहिँ अहिले सम्झौता गरेर खुसी मनाइरहेका छन्, ट्रेडको सम्झौता भयो भनेर, नयाँ चरणमा चिन अमेरिका सम्बन्ध चाहिँ जाने भयो भनेर उनीहरू चाहिँ अगाडि बढिरहेका छन्। अनि हामी चाहिँ नभएको विवादमा मतलब यहाँ विवाद झिकेर चाहिँ अप्ठ्यारो बनाएर हामी त्यसमा किन फस्न खोज्ने?
हस्, समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
आज हामीले कुराकानी गऱ्यौँ प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार एवं नेकपाका केन्द्रीय सदस्य डाक्टर राजन भट्टराईसँग। अर्को हप्ता the view विचार मन्थन लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। आजलाई the view विचार मन्थन यति। नमस्कार।